मैले थोरै बोलेँ है। सबैजनालाई नमस्ते।
लगाइदिनु सबैलाई।
आज चाहिँ हामी चाहिँ हल्का रमाइलोको सुटिङ सेटमा छौँ र हाम्रो चाहिँ हामीलाई विगत 5 वर्षदेखि हल्का रमाइलो मार्फत अत्यन्तै माया गरिदिनु भएको छ।
अलि हजुर यहाँ
त्यस्तै गरी हाम्रो सानो सानो ठुलो जेसुकै प्रोग्राममा पनि मिडियाको साथीहरू आएर हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ, त्यसको लागि पनि thank you so much. त्यस्तै गरी हल्का रमाइलोलाई जुठेलाई देश विदेश जहाँ जहाँबाट हेरिरहनु भएको छ, माया गरिदिनु भएको छ, thank you so much. सबैजनाप्रति अत्यन्तै आभारी छौँ। र हाम्रो चाहिँ एउटा चाहिँ पहिलेदेखिको के चलन छ भन्दाखेरि
कसैको बर्थडे सुटिङको बेलामा परेको रहन्छ भने पनि मेरो बर्थडे छ भनेर केक काट्ने चलन छ। म त त्यति बेला यस्तै थिएँ।
होइन नि, दारी यति कालो दारी होइन, अनि बुढाको पछि पछि हिँडेको थियौँ हामी, किन थाहा छ? बुढाले अब लाइन हान्नु नसकेको ठाउँमा हामी हान्थ्यौँ।
तर सुन्नु, काट्नुभन्दा अगाडि कतिौँ जन्म उत्सव हो यो?
आजबाट चाहिँ 29 पुरा भएर 30 लाग्यो। नेपालमा आइसी चल्छ,
डलरमा।
एनसीमा होइन।
नानी भरे पठाइदिए है हामीलाई पनि।
पर्दैन लाग्यो।
नाकमा
वाउ।
Happy birthday, happy birthday, धतुरे दाइ जन्मदिनको शुभकामना। खोइ भन न गाइस।
रुमाल यहीँ रहेछ।
तिमीहरूको स्वर पो राम्रो छ त, हामी त फेरि ढ्याच्यौँ ढ्याच्यौँ।
अब के रहेछ र?
काटेर अब खुवाइदिनु न, कसले खुवाउने खुवाइदिनु।
अब मैले
सबैले खुवाउँदा त फेरि
जान्छ होइन, सबैले चाहिँ काटेर खानु।
मैले त खुवाउनु पर्यो, मैले त
होइन, त्यत्रो त्यत्रो खान्न म।
पख न, म हातले निकालिहाल्छु नि, म सबैले खुवाउँदिनँ नि त।
यति दिनु।
एकछिन, पहिला पहिला पहिला
धन्यवाद।
ह्याप्पी बर्थडे भाइ, एकदम ल सधैँ प्रगति भएको देख्न पाइयोस्।
धन्यवाद। तपाईँहरूको माया सद्भाव भयो भने सधैँ प्रगति हुन्छ भाइ।
बल्छु खै
बाबु, यो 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 ह्याप्पी बर्थडे।
भन्नु पर्ला जस्तो छ अब।
खोइ हाम्रो बल्छु।
कति लोभी रहेछ यो किस्ने, केक लिएर खायो।
मलाई यति खुवायो, मलाई यति खुवायो आफूले।
ल
ह्याप्पी बर्थडे दादा।
बल्छी यता आउनु नि बाबा।
प्लिज दादा, त्यसो नभनी।
यता आउनु नि।
Thank you यार राजु।
ल ल ल ल ल, ओके ओके।
दाजु यति यति कान्छ है।
थोरै दिन्छु ल।
हातले झिकौँ, हातले झिकौँ, हातले झिकौँ।
चक्कुले हाल्नु।
त्यो ऊ हुन्छ। हातले झिकौँ।
चकुले हाल्नु
ए यसले झिकौँ, हातैले ओरौँ।
Thank you यार।
खानिदिउँ है।
Thank you so much.
र बर्थडे बोयलाई चाहिँ हामीले स्प्रिङ खुवाउँदैछौँ भनेर भन्यो भने एकदमै नराम्रो हुन्छ, म आफैले खान लागेको।
ल
मलाई शङ्का पहिले लागिसक्यो।
कृष्ण दाईलाई कसले कता लडेर राख्ने हो?
धतुरे दाइलाई यस्तो खालको मन पर्छ अरे क्या, त्यही भएर मैले चाहिँ
यति राम्रो केटीले खुवाएको नानी
कसरी
ल भयो।
कस्तो अमिलो रहेछ यार, अर्काको बुढी हो क्या हो?
ठ्याक्कै अर्काको बुढी हो भने थाहा पाइहाल्नु भयो। चाखी
होइन, आफै हो त्यो पनि।
के गरेको थियो?
हुनुहुन्छ दादा, दादा एकदम केकको हो। र मैले थोरै बोलेँ है। सबैजनालाई नमस्ते।
लगाइदिनु सबैलाई।
आज चाहिँ हामी चाहिँ हल्का रमाइलोको सुटिङ सेटमा छौँ र हाम्रो चाहिँ
हजुर यहाँ
द्याट
हामीलाई विगत 5 वर्षदेखि हल्का रमाइलो मार्फत अत्यन्तै माया गरिदिनु भएको छ। त्यस्तै गरी हाम्रो सानो सानो ठुलो जेसुकै प्रोग्राममा पनि मिडियाको साथीहरू आएर हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ, त्यसको लागि पनि thank you so much. त्यस्तै गरी हल्का रमाइलोलाई, जुठेलाई देश विदेश जहाँ जहाँबाट हेरिरहनु भएको छ, माया गरिदिनु भएको छ, thank you so much. सबैजनाप्रति अत्यन्तै आभारी छौँ। र हाम्रो चाहिँ एउटा चाहिँ पहिलेदेखिको के चलन छ भन्दाखेरि कुनै पनि आर्टिस्टको चाहिँ सुटिङको दिनमा चाहिँ के भन्छ यस्तो जन्मदिनहरू पर्दाखेरि चाहिँ
अथवा एक दुई दिन अगाडि पछाडि पनि हो,
हो त्यो पनि हो, हामी चाहिँ सानो केक काटेर यसो सेलिब्रेसन गर्छौँ।
सम्झाउन बिर्साउने।
र त्यही सिलसिलामा आज चाहिँ हाम्रो चाहिँ सिपी दाईको चाहिँ
जन्मदिन परेछ
होइन त्यो फेरि जन्मदिन त हो तर बर्थडे वर्ष भन्न नपाउने भन्ने कुरा छ।
वर्ष।
त्यस कारणले गर्दा फेरि एकपल्ट हामी हाम्रो तर्फबाट सिपी दाईलाई ह्याप्पी बर्थडे।
ल
अब मैले सबै अब हाम्रो होइन अब ए हजुर
अलिकति केक खुवाइदिन्छु म।
दाई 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 खुवाउनु पर्यो।
अनि हाम्रो चाहिँ फेरि कस्तो पनि अर्को चलन छ भने
यहाँ छ।
छ भने
कसै कसैको बर्थडे सुटिङको बेलामा परेको रहन्छ भने पनि मेरो बर्थडे छ भनेर केक काट्ने चलन छ। त्यो चाहिँ आज होइन,
भने चाहिँ आज बर्थडे होइन क्या हो?
म एउटा सानो
उहाँको चाहिँ हो।
कुरा गहिरो आयो त यहाँ।
प्रसङ्ग पनि जोडेँ। सबिन दाई, यो कति करिबन 62 सालतिरको कुरा हो। हामी कान्तिपुर टेलिभिजन अगाडि लगभग सबै जग्गाहरू खाली थियो। त्यहाँ बदम खाएर सुन्तला खाएर भर्खर मेरो मोबाइल के समथिङ आएको थियो है,
म त त्यति बेला नि यस्तै थिएँ।
होइन नि, दारी यति कालो दारी होइन, अनि बुढाको पछि पछि हिँडेको थियौँ हामी। किन थाहा छ? बुढाले अब लाइन हान्नु नसकेको ठाउँमा हामी हान्थ्यौँ।
ल
ठिक छ,
ए त्यतिखेरदेखि नै पो उसले लाइन हान्न नसकेको हो बिचरा, अहिले त के गर्थ्यो त अन्त।
राम्रो राम्रो, ठिक छ। ल अब हामीसँग धेरै टाइम पनि छैन, केही गफगाफ पक्कै हुनेछ होइन, हामी सुरु गर्नेछौँ आज जन्मदिनको दिन। अब साथीहरूलाई
यसो केही जाओस्।
अब मैले त्यसै बोल्ने कुरो भएन, अब बोल्ने शब्दहरू त्यहाँ आयो भने मैले बोल्छु।
ओपन छ है, आयो भने हामी एकदमै रमाइलो गर्नेछौँ।
सोध्न पर्यो है। ल
र उताबाट प्रश्न नआएको कारणले गर्दाखेरि मैले आफैले प्रश्न गर्नुपर्ने बाध्यता भएको छ। हजुरलाई कस्तो लागिरहेछ?
ल
ठिक छ,
ए त्यतिखेरदेखि नै पो उसले लाइन हान्न नसकेको हो बिचरा, अहिले त के गर्थ्यो त अन्त।
राम्रो राम्रो, ठिक छ। ल अब हामीसँग धेरै टाइम पनि छैन, केही गफगाफ पक्कै हुनेछ होइन, हामी सुरु गर्नेछौँ आज जन्मदिनको दिन। अब साथीहरूलाई
यसो केही जाओस्।
अब मैले त्यसै बोल्ने कुरो भएन, अब बोल्ने शब्दहरू त्यहाँ आयो भने मैले बोल्छु।
ओपन छ है, आयो भने हामी एकदमै रमाइलो गर्नेछौँ।
सोध्न पर्यो है। ल।
र उताबाट प्रश्न नआएको कारणले गर्दाखेरि मैले आफैले प्रश्न गर्नुपर्ने बाध्यता।